दुर्गाप्रसाईपक्राउको भित्री पाटो के हो? उनको पक्राउपछि अब राष्ट्रवादीहरूको आन्दोलन के हुन्छ? चैत्र 15 गतेको घटना र दुर्गा प्रसाईको सन्दर्भमा इन्डियाको भूमिका के देखिन्छ? नेपालको आन्तरिक मामिलामा चीन, रुस र अमेरिकाको लाइन के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपालमा अहिले राज संस्थाको माहौल छ। पूर्व प्रधानमन्त्री कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ चाहिँ राजा ल्याउने पक्षमा छैनन् भन्ने खालको प्रतिक्रिया दिएका छन्। देउवाको यो प्रतिक्रियालाई कसरी हेर्न सकिन्छ?
अब शेरबहादुर देउवा चाहिँ निकै उत्सुक भएर अनि उत्साह पनि देखाउने गरी उनले केही खबर पाए। छाँट बुझ्दाखेरि नेपालका भारतस्थित दिल्लीस्थित राजदूत शङ्कर शर्माले केही उनलाई जानकारी दिए। किनभने शङ्कर शर्मा चाहिँ देउवा निवासको कृपापात्र हुन् उनी चाहिँ है एक किसिमले। के कारणले भने शङ्कर शर्माले आर्जु राणालाई लगानी गर्नलाई बाटो देखाइदिया हो, अनि शिक्षामा पनि उनले बाटो देखाइदियो भन्ने छ, ब्याङ्कमा पनि पहिला राखेका थिए इत्यादि भन्ने छ, सिटिजन ब्याङ्क इत्यादिमा सुरु सुरुमा त्यो बेला अरब नकमाइसके बेला, अरब रुपियाँ नकमाइसके बेला त्यहाँदेखि नजिक हो। अनि त्यहीँबाट उनले राजदूत पाएका हुन्। अनि एक किसिमले त दोस्रो पटकै भने नि भयो राजदूत एक किसिमले। अनि उनले यहाँ खबर के के न हो भनेर उनले यहाँ खबर गरे। अनि शेरबहादुर देउवाले चाहिँ त्यो खबर पाउने बित्तिकै ल यो त ठुलो कुरा हो, भारतले नेपालमा राज संस्थाको पुनर्बहालीको लागि केही कदमै चाल्दैन भनेपछि उनी एक्साइटेड भए। एक्साइटेड भएपछि तुरुन्तै एउटा उनीहरूको काङ्ग्रेसीहरूले आयोजना गरेका कार्यक्रममा यो कुरा खोलेपछि कहीँबाट केही अरूबाट प्रतिक्रिया आएन खासै। अनि 2-3 दिन पछि फेरि शङ्कर शर्माले करेक्सन गरे होला, यो त होइन है भनेर। होइन है भनेपछि शङ्कर शर्मा लखनऊ गएका थिए केही दिन है र आदित्यनाथलाई भेटेका थिए, त्यसको समाचार पनि आएको थियो। त्यो समाचार आएपछि अब त्यहाँ कुरा भयो नेपालको राज संस्थाबारे होला उनले गरे। गर्दाखेरि त्यो जानकारी शेरबहादुर देउवालाई दिए। हुन त राजदूतको धर्म अरूहरूलाई बोल्ने होइन, नेपाल सरकारलाई मिल्छ भन्न पनि पर्छ, जानकारी पनि दिनुपर्छ, परराष्ट्र मन्त्रालयमा पनि दिनुपर्छ जानकारी। परराष्ट्र मन्त्रालय भनेको चाहिँ फेरि देउवाकै श्रीमती आर्जु राणा दिनी त्यहाँ हो, त्यहाँबाट लोग्नेलाई भए पनि एउटै सिरानीमा उनीहरू सेयर गरे पनि बेलुका त्यो भन्नुहुन्न, नियम यही हो। अब कम्तीमा देखिन हुँदैन थियो। यहाँ त आर्जुले खबर पाइन्, कि शङ्कर शर्मा आफैले डाइरेक्टली देउवालाई फोन गरे। देउवा भने श्रीमान देउवा, फेरि न त लोनी स्वाइन दुवै देउवा हो नि, नाम त देउवै राखिरहेको छु। अनि त्यो कुरा यहाँ गयो भनेपछि यहाँको शपथ ग्रहणको के भ्याल्यु रहेछ भन्ने ठाने हुन्छ। परराष्ट्र मन्त्रीले शपथ ग्रहण ल्याए हुन्छ नि त, गोप्य कुरा अरूलाई भन्ने हो भन्ने छैन। र मुख्य यिनीहरू एक्साइटेड भएर आए र यो चाहिँ राजावादीहरूलाई चाहिँ अति राम्रो समाचार। किनभनेदेखि अहिलेसम्म चाहिँ जस्तै आदित्यनाथले टाइम टाइममा नेपालमा त राज संस्था आउँछ भन्दाखेरि उनले आशा गरे हो त्यो, म ल्याउँछु, भारत सरकारै लागेको छ उनले कहिले पनि भनेनन्। मैले पनि कहिले कहिले उल्लेख गर्दाखेरि आदित्यनाथले नेपालमा राज संस्था चाहन्छन् उनी भनेर भनेको थिएँ। तर सक्रिय रूपमा भारतीय सरकारकै संयन्त्र प्रयोग गरेर नेपालमा राज संस्थाको पुनर्बहाली हुन्छ भनेर त टिप्पणीकारहरूले नि भने सुनेको छैन मैले खासै चाहिँ। र यतापट्टि नेपाली कङ्ग्रेस एमाले माओवादीहरूले भारतले यसो गर्यो भन्ने यिनीहरूले आँटै गरेका छैनन् हतियार, अथवा उनीहरूले त्यो लागे भए पहिले विरोध गर्नु पर्थ्यो नि त, लागे चाहिँ रहेछ। अहिले चाहिँ राजदूतलाई नै प्रयोग गरेर एकचोटि बुझ है भने होला। अनि राजदूतले सोद्धाखेरि उनले आदित्यनाथले हामी सक्रिय रूपमा लागेकै छैनौँ, त्यो जनताको कुरो भनेको छ, त्यसैले यहाँ नेपालमा राज संस्थाको पुनर्बहाली भयो भने नेपालीबाटै भयो भन्ने प्रमाणित हुन्छ। राजावादीहरूले त भन्ने नै भए, तर शेरबहादुर देउवाले नै यसरी भनेपछि उनलाई चाहिँ उनकै परराष्ट्र मन्त्री श्रीमतीले जानकारी दिएको ले अब यो मुद्दा चाहिँ गयो, भारतले नेपालमा राज संस्थाको पुनर्बहालीको लागि सक्रिय रूपमा लाग्दैन, तर नेपालमा राज संस्था फर्क्यो भने चाहिँ उसले स्वागत गर्छ, यो चाहिँ म दाबीका साथ भन्छु। यही देखिन्छ। अनि पछि त्यही शेरबहादुर देउवाले अर्को कार्यक्रममा हतारमा उनले करेक्सन गरे। आदित्यनाथ दिल्लीको नेपाल दिल्ली स्थित बाह्रखम्बा स्थित नेपाली राजदूतावासमा गएर यो भनेका होइनन्, लखनऊमै भने हो भन्ने आयो। ठिक छ, त्यो त केही भएन, तर भने त रहेछ। अनि फेरि आदित्यनाथ भने एउटा सामान्य मुख्यमन्त्री होइनन्, युपीको हो, त्यहाँ त लोकसभामा जति सदस्य हुन्छन् 20% भन्दा बढी त युपीले पठाउने हो, उत्तर प्रदेशले नै, लोकसभामा नै सबभन्दा ठुलो। अब यिनी प्रभावशाली, सम्भवतः भावी कि पार्टी अध्यक्ष कि प्रधानमन्त्री हुने भन्ने नै व्यापक चर्चा भारतमै आइरहेको सन्दर्भमा र उनी चाहिँ अब गोरखनाथको भक्त, राजपरिवारको पनि गोरखनाथसित विशेष सम्बन्ध इत्यादि कारणले अनि निकट त छन्, तर सरकार चाहिँ लागे होइन भन्ने छन्। त्यसैले अब यो विषय पनि अब अन्त भयो, भारतले यहाँ ल्याइदिन्छ, उसको बुइ चढेर आउने भन्ने भएन। कैयौँ राजावादीहरूले अब आउँछ, भारतीयहरू पनि यसमा सकारात्मक छन् भनेर भनेका थिए। अनि ए कहाँबाट आउँछ, उसको बुइ चढेर आउने भए चाहिँदैन भनेका थिए। तर भारतको बुइ चढेर नेपालमा राज संस्था आउने हो भने हामीलाई चाहिँदैन भन्ने चाहिँ अधिकांश गणतन्त्रवादी नै हुन् है फेरि है। यहाँ कैयौँ राजावादीहरू त भारतले ल्याइदियो भने मान्य, किनभने यहाँ आएपछि त राजाले आफ्नै किसिमले चलाइहाल्छ नि, किनभने 63मा त भारतकै कारणबाट भारतको हरेक संयन्त्र, विभिन्न नागरिक समाज भनिनेहरू पनि, बुद्धिजीवी भनिनेहरू पनि, उनीहरू सबै एक ढिक्का भएर लागेर अनि नेपालमा त्यो आन्दोलन चर्काएर उसको स्वार्थपूर्तिको लागि अनि गणतन्त्र ल्यायो, यो त बुझेकै कुरो हो, उसले चाहिँ गरे। तर अहिले चाहिँ तटस्थ बस्ने सन्देश पठाएको छ। सन्देश पठाउँदैमा यो त भ्रम हो भन्न मिल्दैन, किनभने खुद शेरबहादुर देउवाले भने, खुद उनीहरूले नै देउवा निवासकै दम्पतिले उहाँ शङ्कर शर्मालाई राजदूत बनाए। शङ्कर शर्मा लखनऊ गएको, लखनऊबाट के के नपाई भनेर उनले यहाँ जानकारी दिए होइन। अनि जानकारी दिएपछि देउवाले कहाँ बिसाउँ यो कुरा भनेर यहाँ बिसाए, यही नै हो।
यो नेपालमा राज संस्था पुनर्स्थापनाको सम्बन्धमा भारतको कुरा जोडिरहँदाखेरि चाहिँ खास गरी यसभन्दा अगाडि पनि यो राजाको प्रसङ्ग कार्यक्रमहरू भइरहँदाखेरि एमालेको त निष्कर्ष नै रहेको देखिन्छ। उसले आरोप पनि लगाएको थियो नेपालमा जो राज संस्था पुनर्बहालीका लागि गतिविधिहरू भइरहेको छ त्यो इन्डियाको चाहना, इन्डियाको उक्साहटमा र दुर्गा प्रसाई जसरी अगाडि आए इन्डियाले नै उनलाई उचालिरहेको छ भन्ने एमाले आरोप लगाएको थियो। चैत्र 15 गतेपछि जसरी दुर्गा प्रसाई सम्पर्कविहीन भएका थिए, उनी पक्राउ परेका छन्, उनलाई राज्य विरुद्धको मुद्दा अगाडि बढाइएको छ। अब उनी पक्राउ परिसकेपछि एउटा चर्चा चाहिँ के छ भने इन्डियाले दोहोरो खालको खेल खेल्यो। खास गरी इन्डिया नेपालमा राज संस्था पुनर्स्थापना गर्ने पक्षमा छैन र दुर्गा चैत्र 15 गतेको कार्यक्रमपछि आश्रय लिनको लागि इन्डिया गएका थिए, इन्डियाले आश्रय दिएन, इन्डियाले उल्टो भूमिका खेल्यो। र यो भइसकेपछि यहाँ एउटा चर्चा के छ भने एउटा त अब राज संस्थाको मुद्दा अगाडि बढ्न सकेन, यो तुइने सम्भावना करिब करिब देखियो, एउटा यो पक्षबाट विश्लेषण भइरहेको छ। अर्को होइन, यो दुर्गा प्रसाई पक्राउ परिसकेपछि चैत्र 15 गतेको कार्यक्रमपछि राजाको मुद्दा झन तीव्र रूपमा अगाडि बढ्यो।
यो खालको पनि चर्चा भइराखेको छ। दुर्गा प्रसाईको गिरफ्तारीलाई कसरी हेर्ने, त्यस पछाडिका आन्तरिक बाह्य खेलहरू जोडिएका छन् कि छैनन्?
दुर्गा प्रसाई चाहिँ वर्षको कम्तीमा कम्तीमा 3-4 चोटि भारत जाने गरे हो, तर स्वास्थ्यको कारण पनि हुनसक्छ। मैले हेर्दाखेरि स्वास्थ्यको कारण चाहिँ हुनसक्छ। उनी टाइम टाइममा चेकअप गर्न जाने हुन् है। अब केही महिना अघि त उनलाई अलिकति उनको स्वास्थ्य स्थिति त निकै नै कठिन थियो भन्ने पनि आएको थियो। उनी त्यहाँ गयो भनेर त्यहाँ अस्पतालमा गयो भन्ने आएको छ। त्यसकारण यति मात्र आफूलाई थाहा भएको। अर्को कुरो के देखिन्छ भने भारतले अहिले छोड्यो कि यो मुद्दा भन्नेमा भारतले पहिला भारतमा 7 सालदेखि नै नेपालका नेताहरू त भारतमै हो नि त। बीपी कोइराला उनका पिताजी, पिता भनेर भने हुन्छ नि है। उनको पिता पनि खास भारतमा किन बस्नु पर्यो निर्वासनमा भन्ने त अर्कै छ ठुलो कुरो चाहिँ, जुन चाहिँ थाहा पाएर पनि यहाँ काङ्ग्रेसी वरिष्ठ नेताहरू भनिनेहरूले उल्लेख गर्दैनन्, त्यतिको सुखद छैन उनको पिताजी किन जानु पर्यो भनेर है भारतमा। अनि चन्द्र शमशेरको टाइममा अब केशवप्रसाद भट्टराईहरू, केशवप्रसादको दाई गोपाल प्रसाद भट्टराई जो पछि गोरखापत्रको सम्पादक पनि भए, अनि गणेशमान, गिरिजाप्रसाद कोइराला, यिनीहरू सबै त भारतमै बसेका हो नि त, होइन र? अनि अब आन्दोलन यहाँ पुष्पलाल, यिनीहरू सबै उतै बसेका हुन्। पछि आए 7 सालको यो प्रजातन्त्र आइसकेपछि यिनीहरू यहाँ आए। त्यसपछि पनि सुवर्ण शमशेरहरू गइरहे, पहिला पनि थिए, उहीँ बसेका हुन् है। उनीहरू पनि सशस्त्र आन्दोलन उनीहरूले घोषणा गरे हो 18 सालमा है। पछि पनि सशस्त्र आन्दोलन बीपी जेलबाट छुटिसकेपछि सशस्त्र आन्दोलन भनेर गरेकै हो, नेपालमा प्लेन हाइज्याक गराएकै हो दुर्गा सुवेदी होइन हरू लागेर उनीहरूलाई प्रयोग गरेर भनौँ है इत्यादि भएको। त्यसैले यहाँ अप्ठ्यारो पऱ्यो भने अन्त जाने र यो चाहिँ विश्वको सामान्य अभ्यासै हो। किन मार्क्स पनि बाहिरै गएर बसेका थिए, जर्मनीमा थिएनन् उनले लेख्दा ओर्दा कार्ल मार्क्सले। लेनिन पनि त्यहाँ 1917मा दोस्रो विश्वयुद्धको अन्ततिर है, त्यहाँ त 30 लाख 35 लाख मान्छे उहाँ उनीहरूका मरे। रुसको चाहिँ ठुलो योगदान छ दोस्रो विश्वयुद्धको अन्त गर्नको लागि। अब त्यसमा उनी त बाहिरै थिए, युरोपमै थिए, बाँकी युरोपमा रुसलाई उहाँ युरोप गन्दैन नि यिनीहरू, त्यसैले उसको ठुलो भाग चाहिँ एसियापट्टि छ फेरि, त्यही कारण पनि होला। अनि लेनिन पनि बाहिर गयो भने धेरैको छ। भारतका पनि त इमर्जेन्सीको टाइममा कर्पुरी ठाकुरहरू यतै आएको थिए नि, यहाँ आएको थिए नि। उहाँ बेलायती साम्राज्यवादको दबदबा भइरहेको टाइममा भारतबाट केही भयो भने खोजी भयो कि सीमावारी आउँथे ब्रिटिसकै टाइममा पनि। त्यसकारणले त्यहाँ जाने चाहिँ सामान्य हो। अब दुर्गा प्रसाईले चाहिँ अस्ति गएको 15 गते 3 कुने जुन घटना घट्यो भन्नलाई जे भने हुन्छ उसित लाग्नेमा यो भनेर मैले एउटा उदाहरणै दिन्छु। अब पुष्पकमल दाहालको छोरा प्रकाश दाहाल, अब उनले अर्का स्वास्नी ल्याएको थिए, अनि पुष्पकमललाई गाली गर्नु मिल्छ र? म जस्ताले चाहिँ गाली किन गर्छु भने छोरालाई त्याग्न पर्थ्यो, त्यहाँ संरक्षण दिएर फेरि आफ्नै छानामुनि ल्याएर आफ्नै भान्सा खुवाउनु हुन्न थियो। उनले चाहिँ ल्याए त उसले अर्का स्वास्नी ल्याए, पछि पो विधिवत रूपमा स्वास्नी भइन्, डाइभोर्स साइभोर्स प्रक्रिया सबै अगाडि गएर। एउटा उदाहरण मात्र दिएको, नत्र अरूलाई दिने कस्ता कस्ता हुन्छन् त, छोराले गर्यो, छोरीले गर्यो, श्रीमतीले गर्यो भने त्याग्न सक्नुपर्छ। यो सबै नेताहरूलाई यो शिक्षा दिइरह मैले। त्यसकारण यहाँ पनि अब दुर्गा प्रसाई को अब आयोजकको रूपमा मुख्य त उनी नै हुनुहुन्थ्यो, नवराज सुवेदीहरू पनि उनीहरूले मानेरै ल्या हो। तर उनी त्यहाँ थिए कि थिएनन्? उनले ढुङ्गा हान भने हो कि उनले आगो झोस्या हो कि? अनि जुन चाहिँ भागे भन्दाखेरि ए बाबा उनलाई त मार्न सक्थे, उनले के र स्पिडमा गएको गजबले बचेर गए नि त उनी जुन किसिमले जुन गतिमा गाडी लगे ठिक गरे, ठिक गरे। अरूको त्यहाँ मञ्चबाट ओर्ले नवराज सुवेदीहरू, धवल शमशेर राणाहरू, रविन्द्र मिश्रहरू त मञ्चबाट ओर्ले, त उनी त्यहाँ पुग्दा पुग्दै त्यो देखेपछि पक्कै नै भाग्ने हो नि। अवस्था यस्तो आयो भनेर यो चाहिँ भाग्दिनँ, यो गर्दिनँ, ऊ गर्दिनँ भन्ने त भन्छन् अरूले। अनि त्यसैलाई मुद्दा उठाउनु भने बीबीले के भनेको थिए, सशस्त्र आन्दोलन पटक पटक भन्ने, पछि गएर उहाँ इन्डियाबाट भागेर यहाँ आउनु पर्यो। इन्दिरा गान्धीको मूल राजनैतिक दुश्मन राजनारायण, अब उनी विपक्षी समूहमा नेतृत्व लिएको उनले, अनि यिनीहरू चाहिँ सोसलिस्ट भनेर उनी निकटका, अनि तिम्रो यहाँ खैरे छैन जाऊ भनेपछि यहाँ आएको हो भने कहिले के कहिले के भने होइन। त यहाँ पनि दुर्गा प्रसाई को के देखिन्छ भने उनले शरण लिन गए, जाँदाखेरि त्यसै पुग्छन्। यहाँबाट कम्तीमा झापा पुगिसकेपछि 7-8 घन्टा 9 घन्टा लाग्छ जतिसुकै गरे पनि। यहाँ तुरुन्त साँझसम्म त खबर गरिसकेका छन् नि।
हजुर
सुरुमा यहाँ अहिले प्रहरी त जम्मै पाल्तु बन्न गयो सरकारको, किनभने ऐन कानुन चाहिँ के छ त्यसमा अडान लिनु पर्थ्यो। अनि पो त आइजिपी भन्छन् नि, नत्र त फुली लाउने आइजिपी कति छन्, जेल जाने आइजिपी कतिवटा त कम्तीमा 3टा त देखेकै हो नि त, नदेखेको होइन नि त। त्यो त भोलि यदि नेपालीहरूले साहस गरे अनि परिवर्तन भयो भने त छानबिन गर्दाखेरि त पर्छन्, सबै पर्छन्, के कसरी भयो भनेर। अनि बेलुकासम्म त ल दुर्गा प्रसादलाई नै खोज्नु भनेपछि त उनी झापा पुगिसके, त्यहाँ गएर खानासाना पनि खाएर आफ्नो निवासमा पनि गएर अनि उनी सीमापारी पुगेर छन् त। कसरी पुगे भन्दाखेरि त्यहाँ केही खेल छ, त्यो खेल अब बुझ्नै बाँकी छ, यो होला ऊ होला भनेर आज चाहिँ नभनौँ। त उनी उहाँ गए, उहाँ जाँदाखेरि त्यतिको दिनसम्म भारतमा यस्तो उहाँ टेरोरिजम हुँदाखेरि, बम्बेमा अट्याक हुँदाखेरि कसरी मान्छे तुरुन्त पत्ता लगाए, यहाँ लाग्दैन। र अहिले त झन् सिसिटिभी नेपालमा त छ भने भारतको त चप्का चप्पामा छ, थाहा पाउनु सक्थे नि त, इत्यादि छ। त्यसैले यो चाहिँ रहस्यमय छ, उनी कसरी त्यहाँ पुगेर त्यहाँ बसे। तर तिनकुने काण्डमा चाहिँ जस्तोसुकै आयोग जे बने पनि आओ यो कसैले केही भनेका छैनन्। आन्दोलन गर्ने बेला नि ल अब हामी देखाइदिन्छौँ, सब ध्वस्त पार्छौँ उनले भनेका छैनन्। लिखितमा काहीँ डकुमेन्ट हामीले देखेका छैनौँ। अनि उनलाई चाहिँ दोषी नै भन्यो अदालतले भने पनि आम जनताको मनमा चाहिँ पत्याउँदैनन्, यसलाई चाहिँ भिक्टिमै बनाओ भन्ने।
हजुर हजुर
त्यसमाथि प्रहरीको अरू धेरै टिप्पणीकारहरूले भनिसकेका पाछ, म आफैले कुरा उल्लेख गरिसकेँ। त्यहाँ त्यत्रो बेरसम्म त्यत्रो 40औँ फिट माथि माथिको ऐना फुटाइन्जेल प्रहरी के हेऱ्यो, गोली कतिवटा लाग्यो, कतिवटा हान्न पर्ने, कति चाँडो टियर ग्यास पड्काउनु पर्ने इत्यादि कुरा आइसक्यो नि त। अनि पहिले नै शङ्कास्पद भूमिका प्रहरीले खेल्यो, सिभिल ड्रेसमा गयो, टियर ग्यास त्यही घरबाट आयो भन्दाखेरि सिभिल ड्रेसमा जानुहुन्छ, केही तालिम चाहिन्छ? उहाँ राजेन्द्र लिङ्गदेनले भने होइनन्, यिनी त उहाँ एमालेको भातृ सङ्गठनको त उपाध्यक्ष पो रहेछन् भने हो नि युवा सङ्गठनको इत्यादि भएकोले पुरा एमालेको पकेटमा देखियो प्रहरी, सरकारको होइन एमालेको, नत्र कानुन के हो कसो हो भन्नुपर्छ, अनि त्यो मान्न सक्नुपर्छ। आइजिपी भइहाले, एक महिना भयो भने आइजिपी भयौँ, यो चाहिँ मलाई मान्ने हुँदैन भन्न सक्नुपर्छ, के को डर? तर रहन्छ, यहाँकोलाई रहन्छ त्यस्तो कुरोमा।
हजुर हजुर
त्यसैले दुर्गा प्रसाई त्यो केसमा घटना घट्यो, को को लागे त्यो त खोजन, अनि प्रहरीले सबै सिटिभिटीमा त छ नि त, अरूले त देखाए, सेलफोनबाट जे जे खिचे त्यहीँबाट हामीले थाहा पाए त हो नि। यिनीहरूले भन्नै सकेका छैनन् कहाँ कहाँ पर भएको उहाँ दाजुबहिनीलाई समेत गोली लाग्यो, मरे, केही भन्नै सकेनन्। आफ्नो कमजोरी देखिन्छ भनेर यिनीहरूले लुकालुकै गरेको हो। भोलिका दिनमा यहीँबाट भन्छु, यदि परिवर्तन भएमा त्यहाँ चाहिँ जो अहिले उहाँ असही छ, सही छ बा इन्सपेक्टर छ, पुरा आफ्नो व्यावसायिक धर्म मात्र निभाएका उनीहरूलाई त्यहाँ साँची राखेर के के ल्याउँछन् अनि कारवाही हुन्छ, को कहाँ कति चुके बा उनीहरू एउटा षड्यन्त्रमा लागे राज्य पक्षको भनी भोलि हुन्छ। अब भएन भने त जान्छ, यहाँ सबले न्याय त पाएको छैन नि त।
हजुर हजुर
यहाँ इतिहासमा त कैयौँ कैयौँ त्यसै भ्रष्टाचारी गएको छन् भा भइ छ, भइरहन्छ, भएन भने भएन। तर दुर्गा प्रसाईलाई अरूले के भयो भने दुर्गा प्रसाईलाई यसरी गर्यो भने राजाको को पुनर्बहाली हुँदैन। पुनर्बहाली भने वामदेव गौतमले भनिसकेका छन् हामी सब जेल जाने हो भने जेल त जाने हो, पहिला जेल लाने अनि मात्र अनुसन्धान गर्ने।
दुर्गा प्रसाईको भविष्य चाहिँ पार्टीका मानिसहरूको निष्कर्ष के रहेको देखिन्छ भने दुर्गा प्रसाई अब सकिए, उनको भविष्य पनि सकियो र जुन प्रकारको त्यहाँ घटना देखियो दुर्गा प्रसाईको, अब उनीलाई राज्यले चाहिँ दसौँ वर्ष जेल हाल्न सक्छ, सकिए उनी, त्यो कोणबाट उनीहरूले चर्चा गरिरहेका छन्। राजाको मुद्दा पनि करिब अगाडि बढ्दैन, त्यस्तै हो अथवा के हो?
मलाई चाहिँ दुर्गा प्रसाईको यिनीहरूले कोसिस गरेपछि मैले अहिले बोली तपाईँ आउनुहोस् त भन्दा अहिले छिडीमा सुताइदिन्छ, मुद्दा एउटा एउटा हालिदिन्छ अहिले नै। त्यस्तै पऱ्यो भने अनि काहीँ एक ठाउँमा गयो भने नेपालमा सहिलो छ, एक ठाउँमा गयो, गएपछि अनि यसो छिडी जस्तो भयो अनि त्यहाँ आउन सानो प्यासेज छ भने ए मलाई बचाओ बचाओ भनेर एउटा तरुनी हालिदिन्छन्, अनि यसले चाहिँ मलाई चाहिँ मोलेस्ट गर्यो भनेर भनिदिन्छन्, मुद्दा हाल्छन्। हामीले त देख्यौँ नि त, म त महेश बस्ने त होइन नि त यहाँ निर्दोष साबित हुनलाई होइन, न चाहिँ कृष्ण महरा नै हुँ भनेर थुनिदिन्छ।
हजुर हजुर
कृष्ण महराको त अझ त्यहाँ कैयौँ हप्तौँसम्म त जेल हाल्यो उनलाई चाहिँ। यसमा चाहिँ एमाले र माओवादीका शीर्षस्थ नेताहरूमध्येको षड्यन्त्र भन्ने उनीलाई लागेको छ, उनीले भनेका छन्। मैले उनलाई नभेटे पनि यो मेरो जानकारीमा छ उनको त भने जे पनि आक्षेपलाई लगाइदिन्छन्। त यहाँ पनि दुर्गा प्रसाईलाई चाहिँ यिनीहरूले सकेसम्म हाल्छन्, त्यहाँ लन्ठ्याइरहन्छन्। अदालतको बारेमा भनिरहनै परेन आजको अहिले चाहिँ यो अन्तर्वार्तामा चाहिँ प्रधान न्यायाधीशहरूले पटक पटक अदालतको भ्रष्टाचार हामी हटाउँछौँ, सम्बोधन गर्छौँ भनेछन् भने रहेछ नि त, अरूले त भनिसकेका छन्। र केही वर्ष अगाडि 12 सिजनकै भेलामा नेपालगञ्जमा 2 दर्जन च्यानल छन् अदालतमा घुस खुवाउने च्यानलहरू भनेर उनीहरूले भने हो। भन्दाखेरि यहाँ उनलाई लन्ठ्याउन सक्छन्। अब कतिजना यसै गरी गएका हुन्छन्। यहाँ मकैको खेती इत्यादि भन्ने आएको छ नि त उहाँ पहिला के हो किताब लेखी चन्द्र शमशीको टाइममा ती मरे जेलमा भने अन्याय त पर्छ उनको, त्यस्तो हुन सक्छ। तर परिवर्तनै भयो भने चाहिँ, परिवर्तन भयो भने उनले आम माफीको सन्दर्भमा उनले पाउँछन्, नभए भने उनले पाउँछन् र पाउन नि पर्छ। त्यो केसमा चाहिँ मैले दुर्गा प्रसाईसित कहिले कुरै गरे होइन र मैले चाहिँ यहाँ टिप्पणीकार छु। एकचोटि ल प्रसाईजी एकचोटि भेट्न पर्यो भने उनीले आउँथे र सेलफोनमा मेरो फोटो खिचाएर ऊ उहाँ आउनुभयो, उहाँ प्रोफेसर साहेब भनिदिन्थे उनले। यो म दाबीका साथ भने, म चाहिँ त्यस खालको परिनँ, त्यसमा मेरो रुचि नभएकोले। तर यहाँ किन भन्नु परेको भनेदेखि त्यो दिनलाई त्यहाँ हेर्दाखेरि उनी इनोसेन्ट हुन्, त्यो दिनलाई भन्ने, यो अरूले इनोसेन्ट हुन् भनेका छैनन्, मलाई थाहा छ, उनीहरू पनि आफै विश्लेषण गरिरह होलान्, म दोष पनि दिन्न। र उनलाई मेरो स्वार्थ केही कसो छँदा पनि छैन। तर त्यो दिनको घटनामा उनी अहिलेसम्म जे प्रमाणहरू सुनिए देखिए आएको छैन, सरकार पक्षले लुकाएको छ। त्यसमा गृहमन्त्री छानबिनमै हुनुपर्छ, के हो उनलाई राजीनामा दिनै पर्छ, नभए हटाउनै पर्छ। होइन भने सरकारले नियोजित किसिमले दुर्गा प्रसाईहरूलाई कारवाही गर्न खोजेको। रविन्द्र मिश्र भएन भने कसलाई फाइदा हुन्छ? 150 भोटभन्दा कमले हारे होइन उनी, प्रकाश मानसिंह त उनलाई फाइदा होला भन्ने भयो। रवि लामिछानेलाई थुन्यो भने कसलाई फाइदा भने यहाँ काठमाडौँका युवा त उतातिर ढल्किने भए भनेर गगन थापाहरू रिसाएर बसिरह हुन्। यस्तो छ नि त यहाँ चाहिँ। अब यहाँ पनि अहिले धवल शमशेर र रविन्द्र मिश्रा त कुनै हालतमा पनि त्यहाँ राख्नै नहुने हो। त यी सबैको हिसाब किताब उनीहरूले सके गर्लान्, उनीहरूका दलले। म आफैले चाहिँ अब यो शीर्षस्थ नेताहरू भनेर अहिले मूलधारका, त्यसमा विशेष त केपी ओली र शेरबहादुर देउवाले त्यही दिन राति 15 गते राति मेरो अकाट्य स्रोतले भनेको भने अब दुर्गा प्रसाई गयो, अब यो कहिले उठ्दैन भने।
हजुर हजुर
अनि जिल्लाबाट आएका जिल्ला स्तरीय नेताहरूलाई पनि ईश्वर पोखरेल र शङ्कर पोखरेल पनि त्यही भने। तर 3-4 दिनपछि ए स्थिति त फरक रहेछ भने। स्थिति कसरी फरक भयो भने इन्टरभ्यू लिँदाखेरि अनि विभिन्न त्यहाँ त प्रत्यक्षदर्शीहरूको इन्टरभ्यू लिँदा त्यहाँ तिनकुनेका अरू घर मालिकहरूसँग इन्टरभ्यू लिँदा अनि को को घाइते भए, यतिका गोली लाग्यो, यत्रो गोली त्यहाँ हान्न पर्ने छ त भन्ने प्रश्न आयो। अनि लुकायो प्रहरीले भन्ने भयो। प्रहरीमाथिको विश्वासमा ठुलो ह्रास त्यही घटनाबाट आयो, उसले लुकायो भन्ने छ। इत्यादि कारणले अब दुर्गा प्रसाईको यिनीहरूले थुनिन्जेल त थुनिनुहुन्छ, थुनेपछि त कुरा सक्यो भन्छन् नि जम्मै नेपालीहरू त। त्यही भएर त यत्रो खप्की यिनीहरूको दुराचारी व्यवचारी अभ्यास हुँदाहुँदै यी ठुला दलले मोज गरे गरे आसेपासे जम्मै करोडौँपति भए, आफू चाहिँ अरबौँपति भए। ठुला मुद्दा विभिन्न काण्डहरूमा अगाडि बढ्दै नबढ्ने, नेता पढ्दै नपर्ने यिनीहरूले गरे। अनि यस्तो अत्याचार हुँदाखेरि आक्रोशित छन् जनता। आक्रोशित किन? यिनीहरू अत्याचारी यसरी, भ्रष्टाचारी यसरी, तर अनि दुराचारी हैन विभिन्न नाममा त आयो नि त। नेताका कसैलाई पस्यो भने केटीहरूले चाहिँ यो त मलाई यसले यसो गर्यो उसो गर्यो भन्दा त कारवाही भएन नि त, नहुने रहेछ। अरूलाई चाहिँ जसरी पनि फसाउने गर्छन् इत्यादि भएकोले अब परिवर्तन भएन भने सकियो, होइन भने आउँछ। दुर्गा प्रसाईको पनि परिवर्तन भएन भने यिनी लन्ठिन्छन्, उनीहरूले लन्ठ्याउन खोज्छन् उनीहरूले। अब यिनीहरूको हुत्याहारापन चाहिँ के देखियो भने ठुला दलका नेताहरू सांसद भन्नेहरू के भने अनि उनले उन्मुक्ति पाउँदैनन् रे। ए बाबा, 3 करोड नेपाली कसैले नि उन्मुक्ति पाउँदैनन् नि, यो त मलाई नि थाहा छ नि। थुन्ने भए हिजै थुन्न पर्ने नालायक हो, अस्ति नै थुन्न पर्ने, तर ढिलै भयो, हामी नालायक हौँ तर महानालायक हुँदैनौँ, आजै थुन्दैछौँ भनी भइहाल्यो नि, लैजाऊ न थुन, राजा ज्ञानेन्द्र छन् भनेदेखि होइन। यो त बौलट्टीपन बालेन शाहको चाहिँ उनको राजनैतिक भविष्यमा ठुलो त्यहाँ क्षति चाहिँ हुँदैछ। किनभने उनलाई कतिले म त मेयरको रूपमा उनले इतिहासै रचे, गजबको प्रभावकारी मेयर भनेकै हुँ मैले, अझ पनि राख्छु। तर राजा ज्ञानेन्द्रको नाममा त्यो त्यहाँ फोहोर भयो, त्यहाँ जथाभावी भयो तिनकुनेमा भनेर जुन उनले 7 लाख जतिको फाइन तिराउनलाई चिठी पठाए, त्यो गर्ने बित्तिकै यिनी कुनै हालतमा नि माथि पुग्दैनन्, कुनै हालतमा। अभिमानी यसो रहेछ, उनका विरुद्ध एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छन् होइन, उनका विरुद्ध राप्रपा पनि हुन्छ नि होइन। त्यस्तो हुँदा उनले आफ्नो छवि मेयरको भूमिकामा मात्र जसरी गरेका थिए, यहाँ अर्को नातै नजोडिएको त्योसित त्यो तिनकुने काण्डमा त्यहाँ चिठी पठाउनु के आजका मितिसम्म करेक्सन गर्दैन भने ठुलो पावर पायो बेला त ओहो यसले त मेरो बर्बादै गर्छ भनेर, तिमी पनि अन्न पानीकै शरीर हो, तिमी पनि, तिमी छिक छौ, पात छौ, डकार छौ, हक छौ, मुत छौ, म जस्तै राजा जस्तै, तर तिमी महाराजा चाहिँ होइनौ। यो करेक्सन गर, अहिले पनि गर, तिमी राम्रो अरू काम तिमीले गजबको गरेको छु भन्छु। यो भन्नलाई म हिचकिचाउन्न। कस्ता कस्ता नेताको बारेमा बोल्छु भने अब तिम्रो बारेमा यति भन्नलाई मलाई के को गाह्रो। त्यसकारणले अरू कुरामा राम्रो छ, यो ठुलो मुद्दा बन्न गएकोमा यतिका दिनसम्म करेक्सन नगर्नु गलत हो। गर बाबु, किनभने तिम्रो भविष्य छ। केही पनि पछि भएन भने एउटा मेयरको रूपमा यति गर्यो भने इतिहास बन्छ। अब अहिले त ख्याउ ख्याउ गर्छन्, अहिले राजा ज्ञानेन्द्रलाई ठिक गर्यो त्यो पत्र पठाएर भनेर मौन किन बस्या? एमाले भन्दैनन्, काङ्ग्रेसले भन्दैनन्, बरु उल्टो लेख्छन् किन पठा भनेर, राजावादी बन्छन् त्यहाँ छद्मवेशी उहाँ वेबसाइटमा चाहिँ उनीहरूले चाहिँ इन्टरनेटमा त्यो छद्मवेशी रूपमा गर्छन् भने ज्ञान लिनु, यो एकजनाले भनेर म तल जाने हो भन्यो भने तिमीलाई तलको तलै पार्छन् राष्ट्रिय राजनीतिमा। यो ध्यान दिनु, तिम्रो आफ्नै बुताले अगाडि आयो, तर भोलिका दिनमा दल र तिमीले दल खोल्यो भने पनि 84मा चुनाव भयो, परिवर्तन भएन भने ठुलो दल हुन सक्दैन, ढिला भइसकेको छ, सङ्गठन चाहिन्छ, हुँदैन। यो उनीहरूले विचार गर्नुपर्छ। दुर्गा प्रसाईको मैले भने उनलाई अब गाह्रो हुने भयो, अरूले मद्दत गरे भने आयो भने अब उनी पनि एउटा उनको बानी व्यवहारमा मै हुँ, मेरै नेतृत्वमा आउनुपर्छ भन्ने उनले गरे। सबै आउनुहोस् म कहाँ भन्ने राजेन्द्र लिङ्देनलाई पनि केशरबहादुर विष्टलाई पनि त्यो भनेको कारणले अब उनीहरूमा नि अहम हो, अनि त्यो कारणले उनीहरू अलि टाढिएका। अनि उनीहरूले त विशेष जोड गरेर दुर्गा प्रसाईको रिहाईको लागि कसैले त्यहाँ काम गर्दैन। त्यस कारणले राजाकै पुनर्बहाली भयो भने भोलिपल्टै, किन 46 सालमा आम माफी राजा वीरेन्द्र दिनखेरि हाइज्याकरदेखि लिएर यहाँ बम हान्नेदेखि लिएर सबैले आम माफी पाएको हो नि 46 सालमा त।
अनि त्यहाँ त दुर्गा प्रसाईलाई उनलाई के हो, यो त यहाँ हो छोड्नु अहिले भन्छन्, खुब भए तारिकमा हुन्छन्, बाँकी कुरो केमा गरे हो हेर्छन्, प्रहरीहरूलाई त त्यहाँ बोलाउँछन्, के गर्यो कसो गर्यो सबै आउँछ हैन। यति चाँडो आयो सेना पनि भनेर चाहिँ प्रश्न चिन्ह त आउँछ, यति चाँडो आउनुपर्ने सेना, कस्तो कस्तो काण्ड भएको थियो, योभन्दा ठुल्ठुला काण्ड तुरुन्त सेना आउनुपर्ने, के भयो कसरी आयो? पहिले नियोजित किसिमले राज्य पक्ष लायो भन्ने आयो, त यसो गर गोली यति हान्ने, ढामढुम भएपछि जाने। अनि त्यसैले त केपी ओली शेरबहादुरले 15 गते राति नै अब गयो भनेर सास फेरेका थिए, तर त्यो सास फेर्या हो कि कहाँबाट हावा गयो थाहा छैन, नाकबाट गयो कि यहाँ मलमूत्र त्याग्ने ठाउँबाट गयो, आफैले उनीहरूले बुझिसके। अब त्यो त्यसबाट राज संस्थाको मुद्दा तल ओर्लिएको छैन। र यो मुद्दाबारे चाहिँ कथम अहिलेको अभियान फेल खाइहाल्यो भने कुनै पनि हालतमा राज संस्था चाहिन्छ भन्ने मुद्दा चाहिँ निरन्तर रूपमा जान्छ, सानो हुन्छ वा ठुलो हुन्छ, तर त्यो मुद्दाको कारण नेपालमा स्थिरता आउँदैन, स्थिरता नआएपछि विकास हुँदैन। म मरेपछि नि तपाईँले यो क्लिप हाले हुन्छ, भोलिका दिनमा 10 वर्षपछि यही क्लिप हाले हुन्छ। राज संस्थाको मुद्दा पुनर्बहाली नभइन्जेल कहिले अन्त हुँदैन र उनीहरूको पुनर्बहाली नभइकन राजनैतिक स्थायित्व नेपालमा हुँदैन र राजनैतिक स्थायित्व नभइकन विकास अगाडि बढ्दै बढ्दैन। यो त पक्का हो। नेपाल जस्तो भू राजनैतिक परिवेशमा रहनु परेको बङ्गलादेश त होइन नि त, बङ्गलादेश त इन्डियाले त कति कुरा लपोखाएर देखाइदियो, हामी भूपरिवेष्टित छौँ। अनि एकदम सक्रिय रूपमा हामी चाहिँ भारतका विरुद्ध नेपाललाई प्रयोग गर्नुपर्छ भन्ने चिनाएको छैन अहिलेसम्म। अनि भारतीयहरूले यो त हाम्रै पाकेटको हो भन्ने केही भयो कि म यहाँ तराईमा आगो बालिदिउँ भन्छ ऊ त, तराईमा आगो बालिदिउँ भन्दाखेरि त्यहाँका केही नेता प्रयोग गरेर आम तराईवासीहरू, त्यहीँकै मूलवासीहरू आम पनि 85% भन्दा बढी हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था चाहिन्छ भन्दै आएछन्। त्यो त भोट एमालेलाई दिने, काङ्ग्रेसलाई दिने, राप्रपालाई जसलाई दिए पनि उनीहरू चाहिँ हिन्दू राष्ट्र चाहिने, राज संस्था चाहिन्छ भन्दै आएका हुन्। त्यसैले त अमेरिकीहरूले दुई दुईवटा सर्वे गराउँदाखेरि नि यही नतिजा आयो उहाँ 72 सालमा। अनि त्यो नतिजा नै पैसा चाहिँ दिए सर्वे गर्नेहरूलाई, तर नतिजा बाहिर, नतिजाको डिटेल चाहिँ बाहिर आउन दिएन। यही हो।
राज संस्था पुनर्बहालीको मुद्दाको विषयमा चीनको भूमिकाको विषय पनि पटक पटक जोडिन्छ यहाँनिर। अब राजा ज्ञानेन्द्रसँग नै चीनका राष्ट्रपति सी जिनपिङको 3 पटकसम्म भेट भएको कुरा आएको छ। मैसँग पनि झन्डै एक महिना अगाडि चिनिया निकट पत्रकारले राज संस्थाको माहौल के कस्तो छ, फर्किने सम्भावना कति छ, राजा चाहने शक्तिहरूको भूमिका कति छ भन्ने खालको जिज्ञासा राखेका थिए र चीनको विषयमा चाहिँ अलिकति नेपालको राजनीति के भइराखेको छ, भाषाको समस्याको कारणले गर्दाखेरि चीनले यथेष्ट रूपमा बुझ्न सकेका छैन भन्ने खालको कुरा पनि गरेका थिए। चीनको ठ्याक्कै अहिले राजा पुनर्बहालीको मुद्दाको विषयमा चाहिँ कस्तो भूमिका देखिन्छ, के छ उसको भित्री विचार?
चिनको चाहिँ पत्रकारहरू सबै 90% भन्दा बढी चिनिया कम्युनिस्ट पार्टीकै सदस्य हुन्छन्। अनि पत्रकार भइसकेर अनि विदेशमा जाने वा विदेशमा आफ्नो कार्यालय सञ्चालन गरेर बस्नेहरू त बाठा हुन्छन्, चलाक छन्। चीन त त्यसै नम्बर 1 इकोनोमी हो, 5 वर्ष हुँदैछ, त्यसै त भएको छैन। डिप्लोमेटिक एन्सर हो त्यो, उसले दिएको चाहिँ डिप्लोमेटिक एन्सर हो, उसले दिने, अरूसित जिज्ञासा आफ्नो राख्ने, अरूको विचार लिने, आफ्नो धेरै कुरा नगर्ने, त्यसरी गर्छन् धेरैले। त उनीहरूले पनि सायद त्यही गरे होला। यहाँ दूतावासमा चाहिँ उनीहरू अब पहिला डिप्लोमेटै भए र दूतावास मार्फत यहाँको हाइली सेन्सिटिभ कुरा अगाडि बढेको छैन यो 63 देखि यताले। यो जानकारी भएरै भने हो के। अनि एउटा जानकारी चाहिँ सबभन्दा सजिलो अरूले पनि थाहा पाएको चाहिँ विभिन्न प्रान्तका चिनिया विभिन्न प्रान्तका युनिभर्सिटीमा नेपाल एक्सपर्ट मानिने, नेपाल एक्सपर्ट भन्दाखेरि दक्षिण एसिया एक्सपर्ट मानिनेहरूले कुरा गर्दाखेरि नेपाल अथवा काठमाडौँ स्थित चिनिया दूतावासका कर्मचारीहरूलाई खास के थाहा हुन्छ र? तिनीहरूलाई केही पनि थाहा हुँदैन। उनीहरूलाई चाहिँ कहिले कहिले यसो भिसाको बा यताउता गर्दाखेरि बरु पैसा कमाउँछन्, अरू केही पनि थाहा हुँदैन भनेर चिनिया प्रोफेसरहरूले नेपाली डेलिगेट्सहरूलाई भनेको, कोही सिचुवा जाँदाखेरि, कोही सङ्घाई जाँदाखेरि, कोही बेजिङ जाँदाखेरि तिनवटा टिम्सका सदस्यहरू, दुईटा चाहिँ पत्रकारै हो, मलाई भने उहिले नै भने हो, उनीहरूको त्यो रहेछ भने धेरै यहाँ मार्फत नजानी भन्ने उनीहरूको। जस्तै नेपालका दूतावासका नि विभिन्न ठाउँमा रक्सी बेच्छन् नि त, उनीहरूलाई जति कोटा आउने रक्सी बाहिर बेच्ने। यहाँ भारत स्थित बारखम्बा स्थित नेपालको दूतावासमा पनि, बङ्गलादेशमा पनि, पाकिस्तानमा पनि जाने दिने। पाकिस्तान त जथाभावी ओपनली चाहिँ खान दिनलाई कारवाही पनि गर्ने छ, त्यस्तो छ। त्यस कारणले अब चीनको पनि केही कमजोरी होला, त्यसैले त्यहाँको प्राध्यापकले त भन्दैन। त्यहाँका प्राध्यापकहरू भने अध्ययन गरेर विशेषज्ञ भएर त्यहाँका एसडी मुनिहरू हुन् उनीहरू। एसडी मुनि त एकजनाले 50 वर्षसम्म नेपालको विषयमा पिएचडी गरे भनेर उसलाई चाहिँ उसले भनिदिएपछि यहाँका नेताहरूले एसडी मुनिले भन्यो, उसलाई चाहिँ उसलाई अगाडि सारेर उसले जे भन्यो त्यो रामबाण भने जस्तो यहाँका बहुदलवादी नेताहरूले पहिला मान्थे। तर चीनमा चाहिँ त्यस्तो होइन, अध्ययन पुरा छ, उनीहरू अलि ओपनली बोल्ने रहेछन्, डिप्लोमेटिक भाषा प्रयोग नगर्ने, थिङ्करैकै रूपमा जाने भएले उनीहरूको यो भनाइ छ। अब राजा ज्ञानेन्द्रलाई अहिले होइन 7-8 वर्ष अगाडि 3-3 पटक चीनमा किन निम्ता दिए? उनी केही शक्ति हुन् भनेर त हो नि। एउटा त्यो देखिने चिनियाहरू चाहिँ ओपनली लामो कुरा गर्दैन, एक्सनमै जान्छन् न त बोल्दैन। यो देख्दाखेरि अब उनीले राजा ज्ञानेन्द्र युवराज्ञी हिमानीसँगै गएका हुन् तिनै पटक, उनीहरूले युवराज्ञीलाई पनि निम्ता दिएका हुन्। अनि यहाँ कतिले चाहिँ राजावादीहरू अथवा हिन्दू राष्ट्र हुनुपर्नेहरू इत्यादि भन्ने मध्ये केहीले चाहिँ त्यो हिमानीलाई लानै हुँदैन थियो भन्छन्। लान हुन्छ कि हुँदैन तिमीहरूले र हामीले भनेर हुने होइन, चिनियाले निम्तो किन दियो त? उनीहरूको भनाइ चाहिँ के भने प्रो चाइनिज नेपाली एलिमेन्ट्सहरू तत्त्वहरूले भन्छन्, मैसँग पनि भनेका छन् के भने हिमानीलाई लाने हुने नहुने भने लानु हुने कि नहुने त पहिलोचोटि लाँदाखेरि चित्त बुझेन भने दोस्रोचोटि चाहिँ राजालाई मात्र निम्ता दिए भए हुन्थ्यो नि त, युवराजीलाई नि किन बोलायो त? अनि यो सेन्ट्रल कमिटी लिडर्सहरूलाई भेटे, दोस्रोमा चाहिँ पोलिट ब्युरो मेम्बरलाई भेटे हो, तेस्रोमा सी जिनपिङसित भेटे हो। यो त मैले पटक पटक भन्दै आएको हो, यही नै हो। तर त्यतिको वर्ष अगाडि गरेको र पछि यहाँ दक्षिण पूर्व एसियामा कहिले अब आफ्ना नातिनीहरू उता अध्ययन गरिरहने भएकोले अनि भ्याकेसन पनि मनाउने भनेर जाने, तर हङकङमा, सिङ्गापुरमा, ब्याङ्ककमा पछिल्लो पटक चाहिँ उनीहरूको त्यहाँ आफ्ना सन्तानहरू त्यहाँ पढाइको क्रममा त्यहाँ बसेका थिएनन्, उनी इन्डोनेसिया गए। अनि इन्डोनेसियाबाट आएपछि अनि भारत एकचोटि गए, उहाँ डोबलले बागडोराबाट लगाएका थिए। भुटान गएपछि त्यसपछि पछिल्लोचोटि चाहिँ आदित्यनाथलाई भेट्या हो। उनी एउटा शक्ति हुन् भन्न गएका छन्, नत्र बोलाउँछ। सिक्किम विलय भएको 5-6 महिनापछि ल्यान्दुप दोर्जेले दिल्लीमा गएर इन्दिरा गान्धीलाई भेट्न खोज्दाखेरि उनलाई भेट नदिँदाखेरि उनले दुखेसो पोखे। तर 20 वर्षपछि मलाई इन्दिरा गान्धीले भेट्दै भेटिनन्, मैले त्यत्रो सहयोग गरेँ भने सिक्किम विलय गर्नलाई। तर उनी त एकदम अब अपराधी हुन्, उनी त सिक्किम स्वतन्त्र राष्ट्र भइसक्यो, उसको प्रोटेक्टरेट हो, तर त्यहाँ स्वतन्त्रै थियो नि त, अटोनोमी त प्रशस्त थियो नि त। अब उसले विलय नै गरायो तर उनलाई नै भेटेन। र लेन्दुप दोर्जीले उहाँ सिक्किम विलय भएको 25 वर्ष भएपछि मैले गल्ती गरेँ, एकदम गल्ती गरेँ, तर यो विलय गरेको काम गलत भयो, फेरि स्वतन्त्र हुनुपर्छ भनेपछि केही भारतीय ठुला अखबारले यसले जथाभावी बोलिरहेछ, यसलाई कारवाही गरौँ भने पछि 100 वर्ष भइसकेपछि बिते। उनी सिक्किम कहिले फर्केनन्, सकेनन् लाजले। अनि खालि त्यहाँको अन्तिम चोग्याल, अन्तिम राजा मरिसकेपछि अनि यिनले श्रद्धाञ्जली दिँदाखेरि कसैले उनीसित बोलेनछन्।
र उनी दार्जिलिङमा बसेनन्, कालिम्पोङमा बसे है। त्यहाँ चाहिँ धेरै सिक्किमीहरू त्यहाँ दार्जिलिङमा आएको हुन्छ भनेर कालिम्पोङमा बसे, पश्चाताप हो तीव्र रूपमा। अब यहाँ पनि चिनिया पुरा एक्टिभली लागेका हुँदैनन्, तर लेन्दुप दोर्जेलाई इन्दिरा गान्धीले बोलिन कृतज्ञ भएर त गरे हुन्थ्यो भन्ने हुन्छ नि त। चीनले चाहिँ अहिलेभन्दा 7-8 वर्ष अगाडि नै 3-3 पटक राजा ज्ञानेन्द्रलाई किन बोलाउने? भारतले, त्यही भारतले इन्दिरा गान्धीले तिरस्कार गरेको लेन्दुप दोर्जेलाई भेट्न नचाहेको र यहाँ चाहिँ कन्स्टिट्युएन्ट एसेम्ब्लीबाटै संविधान सभाबाट एउटाले नपुगेर दोस्रो संविधान सभा खडा गरेर भीमकाय संविधान सभा फेरि 601 संसारमा नभएको सङ्ख्यामा त्यहाँ आउँदाखेरि अब अहिले के आयो? राजा ज्ञानेन्द्रले पटक पटक मोदीले नै 4-5 चोटि भेटिसकेका छ राजा ज्ञानेन्द्रलाई, कम्तीमा 5 चोटि। मनमोहन सिंहले कम्तीमा 2 चोटि भेटे हो। आदित्यनाथले पनि आधा दर्जनभन्दा बढी पटक भेटिसकेका छन्। भन्दाखेरि उनको केही शक्ति छ, नेपालमा केही परिवर्तन हुन सक्छ भनेर त्यहाँ राखिरहेको। कोहीले लगानी टन्न पैसा भएपछि घर गहना सुन खेती सेयर व्यापार अरू व्यापारमा लगानी गरे जस्तै उनीहरूले पनि लगानी गरे, हामीले गुडविल चाहिँ लिइरहनुपर्छ भनेर उनलाई भेट्या हो। त्यहाँ कैयौँ हिन्दूवादी संस्थाहरूले नेपालमा राज संस्था भयो भने कमसेकम त्यहाँ एउटा हिन्दू राष्ट्र भयो भने हामीलाई चाहिँ भने उनीहरूलाई होइन बाँकी हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुहुन्न भन्ने समुदायमा पनि प्रभाव पर्न सक्छ। हिन्दू राष्ट्र भनेपछि ठुलो विज्ञापन भइरहन्छ भन्ने उनीहरूको। त्यसमा केहीले चाहिँ होइन राजाको कुरा हामीलाई थाहा छैन, हिन्दू राष्ट्र चाहिँ नेपाल हुनुपर्छ भन्नेमा, अनि भारतको इसारामा हिन्दू राष्ट्र मात्र राख्यो भने यहाँको एउटा ठुलो समूह सपोर्ट गर्छन् यही संविधानलाई भनेर एमालेका नेताहरू र काङ्ग्रेसका नेताहरूलाई छ। पछिल्लो पटक मनमा छ, व्यक्त गरेका छैनन् माओवादी नेताहरूले। तर यो लेखेरै राख्नुहोस्, हिन्दू राष्ट्र मात्र भयो भने यो भारतको इच्छा अनुसार भएको भनेर कोहीले बोलेर भन्लान्, कोहीले नबोलिकन 99% भन्दा बढी नेपालीले यो भारतको इच्छा अनुसार यसले गरे भन्ने हुन्छ। राज संस्था आयो आफ्नै बुताले भने पनि केही थोरै 2-4% 5% यो त भारतले ल्यायो भनिदिन्छन्। जेमा पनि त दुई मत हुन्छ नि। नेपाल भारतमा गाभिन पर्छ भनेर अहिले यहाँ रेफरेन्डम गर्यो भने, धाँधली रहित रेफरेन्डम गर्यो भने केही पर्सेन्टले त हुनुपर्छ भन्ने नै निस्किन्छ नि, निस्किँदैन र। लुट्न पाउनुपर्छ भनेर रेफरेन्डम गर्यो भने पाउनुपर्छ भने भोट हाले हुन्छ। तर अधिकांश अत्यधिकले चाहिँ के भन्छन् भने हुन्न भन्छन् नि। त्यसैले यहाँ पनि हिन्दू राष्ट्र मात्र भन्यो भने यो भारतको कठपुतली भएर यो तिनवटा ठुला दलले ल्याएका हुन् भनेर त्यसलाई नकार्दैनन्। तर राज संस्थाको मुद्दा झन् तीव्र गतिमा अगाडि जान्छ। यहाँका जति कमजोरी हुन्छन् र जति भ्रष्टाचार हुन्छ त्यो जम्मै दोष झन् बढी यी नेतामा जान्छ, यी दलमा जान्छ, ठुला दल र भारतप्रति आक्रोश नेपालीको बढ्छ। भारतीय नेताहरूले विगत 10-12 वर्ष यता उनीहरूका टेलिभिजनका रिपोर्टहरू यहाँ आउँदाखेरि पनि किन भारत विरोधी भयो, यत्रो सहयोग गरिरहेछ भन्छन्। यहाँका नेताहरू जाँदा भारतीय ब्युरोक्राट्सले पनि, नेताहरूले पनि, सांसदहरूले पनि भारतमा चाहिँ अलि के अरे नेपालमा चाहिँ भारत विरोधी कुरा एकदम बढ्यो भन्छन्। र धेरैले त फेरि यहाँ चाइनिजहरूको उपस्थिति बढ्यो भनेर त उनीहरूका मिडिया सिडियाले लेखेका छन्। जे आदेश भयो, जे उनीहरूलाई ब्रिफिङ भयो त्यही अनुसार गरिरह हो। त यस्तो विषम परिस्थिति, विषम भने अस्थिरता सधैँ हुने भयो। अस्थिरता सधैँ भएपछि विकास अगाडि हुँदै हुँदैन। भ्याइन्जेल अरूलाई खेताला चाहिन्जेल रेमिटेन्सबाट खाने हो। नेपालको आफ्नै उद्योग बढ्दैन, कुनै हालतमा पनि बढ्दैन। बरु कृपया म मरेँ भने चाहिँ यो हाल्नु होला, उसले यसो भनेको थियो अहिले साबित भयो भनेर हाल्यो हुन्छ। यो हुँदैन। यो मैले मेरो इच्छा गरे होइन यो है। मलाई त यिनीहरूले नै गजबको नपत्याइकन गजबै 2-4-5 वर्षमा रोजगारी दिने अनि उद्योग धन्दा पनि राख्ने हो भने म बकाइदा साहब मैले गल्ती गरेको छु यसमा चाहिँ। मैले त कहिले सपनामा पनि ठानेको थिएन, गजब गरे यिनीहरूले। र त्यो ठुलो नेपालमा साँच्चीकै समृद्धि आउने हो भने म एक नम्बरको गणतन्त्रवादीको पङ्क्तिमा हुन्छु। किन अस्थिरता त ले त केही छेक्दै सकेन त, उसले त स्थिर राजनीति हुने भयो। अनि किन चाहियो राजा? मै भन्छु, मै भनेको दुर्गा प्रसाईले मार्सीको भात खुवाएर एमाले र उहाँ केपी ओली र पुष्पकमल दाहाललाई भात खुवाइरहेको बेलामा म त कति टिप्पणीकार त राजाको त भनिरहेको थिएन नि त, होइन र? कति पछिल्लो पनि कहिले घाम लाग्छ कहिले लाग्दैन, कहिले औँसी हुन्छ कहिले पूर्णिमा हुन्छ भन्ने के त। म त निरन्तर रूपमा राज संस्था नेपाल र नेपालीको जो लागि जरुरी छ है। स्थिति नै त्यस्तो बन्यो, हाम्रो संस्कृति नै त्यस्तो, हाम्रो भूपरिवेष्टित परिवेश जे छ हाम्रो चाहिँ 7वटा राष्ट्र छिमेकी भए फरक पर्थ्यो। त्यसैले त इन्डिया टुक्रियो भने 4-5वटा राष्ट्र भयो भने उसले उसलाई उसलाई खेल्न सकिन्छ, विभिन्न कार्ड हुन्छ भन्ने। अनि ऊ टुक्रियोस् भनेर त अधिकांश सचेत नेपालीले खोजिरहेछन् नि त, तर आफ्नो हातमा त होइन इत्यादि छ। त्यसैले राज संस्थाको मुद्दा कहिले हट्दैन। अहिलेको जस्तो तीव्र गतिमा यदि यो फेल खा यो 2-4 महिना राज संस्था फर्किएन भने यो अहिलेको आन्दोलनको अन्त हो। त्यसपछि अर्को जान्छ, त्यसमा चाहिँ भायोलेन्स बढ्छ, हिंसा बढ्छ, अस्तित्वलाई को कारक को अस्तित्वको भन्ने प्रश्न आउँछ। त्यो आउँदा धेरैले खेल्छन्, बाहिरकाले पनि खेल्छन्, धर्म प्रचारकहरूले पनि खेल्छन्। अनि यहाँ एउटा के छ भने हिन्दू राष्ट्र नेपाल भयो भने उनीहरूले अर्को बुँदा राख्छन् ताकि कन्भर्जनको लागि खुला छोड्ने। जस्तै इन्डियामा यो साल मात्र 300 धर्म परिवर्तन गर्ने चाहने यो कार्यकर्तालाई चाहिँ कारवाही गरेछ, 300 जनालाई। सेक्युलर भने ठाउँमा संविधानमै उनीहरूको हामीभन्दा त धेरै अगाडि हो नि त 30औँ 40औँ वर्ष भयो सेक्युलर भनेको, सुरुदेखि नै हो इनफ्याक्ट है, 1950देखि नै हो। अब त्यो व्यवहार गर्छन् भन्दाखेरि पनि अहिलेसम्म धर्म परिवर्तन गर्नु खोज्यो भनेर कारवाही संयोजनलाई गर्छन् भने यहाँ त निर्विवाद रूपमा उनीहरूले प्रलोभनमा फसाएर जम्मै पैसा यता पेल्छन्। अनि यहाँ हिन्दू राष्ट्र भन्दै जाने, नाम हिन्दू राष्ट्र, काम अर्थ हुँदै जान्छन्। अब यो कुरो भारतीय नेताहरूले बुझे अनि उनीहरूको प्रभावमा यहाँका ठुला दलमा उनीहरूका लौकीहरू, उनीहरूका प्यादाहरू छन् नेपालमा। अनि नेपाल त्यो राष्ट्र हो जहाँ चाहिँ विदेशीको गुप्तचरको लागि काम गर्ने, खुल्ला रूपमा गर्ने, त्यहाँबाट नियमित रूपमा तलब लिने, जान्दा जान्दै कहिले यहाँ समाउन अगाडिलाई न आर्मीले पनि उसले प्रभाव पार्न सक्छ इन्टेलिजेन्स एजेन्सीलाई। पहिला त उसकै इन्टेलिजेन्स गतिलै थियो, अहिले त ध्वस्त पारे 47 सालपछि। त्यसपछि दलहरूको कारणले, उनीहरूको दलका नेताका कारणले प्रहरीको पनि केही पनि भएन, नत्र उनीहरूले त यो फलानु यो फलानु यो इन्डियन एजेन्ट हो, यो पत्रकार इन्डियन एजेन्ट भनेर थाहा छ, तर उसले केही पनि अगाडि नै बढाउँदैन। न त तैँले कहाँबाट पैसा लिस्, के लिस्, तैँले यसो गरिस्, तेरो ब्याङ्क एकाउन्टमा कसरी आ, मात्र पैसा मात्र फलो गरे पुग्छ, अरू पुग्नै पर्दैन। किन प्राविधिक किसिमले चाहिँ म त भेट्न गएँ नि जान्छु नि भन्ने हुन्छ, तर त्यो पैसालाई पनि फलो गरे हुन्छ। अनि के सूचना लिनु गयो इत्यादि नि हुन्छ। निगरानीमा राख्यो भने त्यसै हच्किन्छन्। नेपालमा प्रयोग गरेका छन्। अब सिआइए को लागि काम गरे भने त इज्जत हुने भयो, सांसद हुने पाइने भयो। अहिले पनि त छ नि नेपाली कङ्ग्रेसमै सांसद त छ नि, सिआइए को एजेन्टहरू भएको भनेर त व्यापक छ हैन। अनि यी नेताहरू देश बेचुवा हुन् भनेर किन भन्न परेको भने मैले धेरैचोटि पहिला भने, अहिले फेरि दोहोऱ्याउँछु, एमसिसी जस्तो कार्यक्रम प्रतिगामीहरूले ल्याउनुहुन्न भने हामीले त ल्यायौँ भनेर गगन थापा, विश्वप्रकाश, शेरबहादुर देउवा, आर्जु राणा, पुष्पकमलले नि भोट त गरेर त्यसमा दिया हो नि त सम्बन्ध, उसले भने नि हुन्छ होइन। देव गुरुङले कुनै हालतमा आउँदैन भनेको थियो, अहिले आयो, मैले गल्ती गरेछु, यो त धेरै राम्रो पो रहेछ उनले भने नि हुन्छ। लेनामणि पोखरेलले नि विरोध गरेको थियो पहिला सार्वजनिक रूपमा, तर अहिले मौन बसे, उनले नि भने हुन्छ मैले गल्ती गरेछु, एमसिसी धेरै राम्रो हो, अब एमसिसी भन्दा ठुलो योजना ल्याउनुपर्छ भनेर भने हुन्छ। यस्ता हुत्तिहारा र कोही चाहिँ दलाली गर्ने नेताहरूले जनताले हुन्न भन्दा भन्दै ल्याउने, यदि त्यो राम्रो रे जनताले भनेकै होइन, को जनता हो, तिमी मात्र जनता हो र भन्छन् भनेदेखि रात दिन एमसिसी भनेर त बखान गरे हुन्छ नि, गर्नै चाहँदैन। जस्तै गण्डक ल्याएर हामीले गजब गर्यौँ, गण्डक सम्झौता भारतसित, कोशी सम्झौताले हामीलाई बदनाम गर्न खोज्यो, गजब ल्यायो नि त, गजबको योजना भनेर नेपाली कङ्ग्रेसले आजसम्म भने इतिहासै छैन। महाकाली हेर्नुहोस्, अब हेर्नुहोस् गजब यहाँ समृद्धि आउँछ नेपालमा भनेर न केपी ओली भन्छन् न शेरबहादुर भन्छन्। तिनीहरू मुनिका लौटी पछार्ने युवा भन्नेहरूले त कहाँबाट भन्छन्? लौटी पछार्ने भनेका त यही गगन थापा जस्ता, विश्वप्रकाश जस्ता, महेश बस्नेत जस्ता यस्ता हुन्। अहिले महेश बस्नेतले त्यो चर्को स्वरमा बोलेपछि केटीकाण्ड बिर्सेलान्, भ्रष्टाचार काण्ड बिर्सेलान् भनेर त्यो चर्को स्वरमा बोले उनीहरूले। अब यो विश्वप्रकाश यिनीहरू पनि म यही मुद्दा अगाडि उठाएर म ठुलो नेता हुन्छु भने अर्कोचोटि झापाबाटै जित्नलाई तिमीलाई बडो मुस्किल छ भनेर ती काले भन्छन्। त्यो भावी दिनमा हेरी यही संविधान रहिरह्यो भने 84मा चुनाव हुँदा हेरौँला।
हजुर, अन्त्यमा नेपालको आन्तरिक मामिलामा अमेरिका र रुसको भूमिका चाहिँ कस्तो देखिन्छ?
रुसले चीनसित सरसल्लाह गरेर, चीनसितै सरसल्लाह गरेर अनि उहाँ 3-4 वर्षै भइसक्यो, यहाँ एक दर्जनभन्दा बढी ठुलो प्रोजेक्ट दिने भनेको रियलको कुरा पनि छ त्यहाँ, तर मौन बस्यो। किन मौन? त्यो भारतीय पक्षलाई खुसी पारेर हो त्यो भारतीय पक्षलाई, र त्यसबाट चीनको प्रभाव के अरे रुसको प्रभाव यहाँ बढ्ने भयो भनेर अमेरिका पनि खुसी हुन्छ भनेर पश्चिमा र भारतीय पक्षलाई खुसी पार्नलाई यस्तो प्रस्ताव आएको हो बा आएको होइन, सरकारले त्यतिसम्म भनेको छैन सरकारले। अनि त्यो अगाडि बढाउने त कुरै छैन, गरेनन् भने त्यसै दलाल त भनेर जथाभावी भन्ने त होइन नि, यो त दलाली हो कि होइन, कहाँबाट आएको छ मात्र भने नि हामी जस्तालाई ए हामी त अबुझ रहेछौँ, आएको होइन रहेछ प्रस्ताव भनी पुग्छ नि त है। अनि चीनसित सीमा विवाद छ कि छैन भनेर आजसम्म नेपाल सरकारले भन्न सक्दैन भने दलाली गरे हो कि होइन यहीँबाट भने हुन्छ, छैन भनिदिए भइहाल्यो नि चीनसित, अथवा छ यो ठाउँमा भनेर भन न। अनि हामी पनि यो भोटेले त हामीलाई त दुःख दिइरहेको छ, ए भारतले मात्र यसो गर्यो भने भन्ठान्थ्यौँ, चीनको पनि रहेछ भनेर नि त हामी, तर छैन है। त यी जम्मै कारणले त्यो टेस्ट केस हो, मान्छ कि मान्दैन भनेर रुस मार्फत गरेको, यहाँ अगाडि नै बढेन। तर रुसको चासो बढ्या छ, रुस पर भनेर अनि मान्छेलाई चाहिँ धेरै ध्यान नगएको, थाहा नपाएको, अज्ञानी भएर हो। किनभने बेलायतीहरू हुँदाखेरि नै दक्षिण एसियामा रुस आउँछ भनेर यहाँ नेपाल सरकारदेखि लिएर माथिबाट झर्छ, मङ्गोलियाबाट चीन झरेर नेपाल झरेर दक्षिण एसिया जान्छ भनेर त्यो बेलाको डकुमेन्टमध्ये थोरै डकुमेन्ट त मैले हेरेको छु, आउनै नदिने बेलायतले। ऊ यहाँ आयो भने फेरि गडबड गर्छ दक्षिण एसियामा भने अफगानिस्तान, सफगानिस्तान, त्यो बेलाको अहिले म्यानमार, यो एरिया नेपालले पनि त प्रभाव उसैले पार्छ भन्ने भयो। यहीबाट आएपछि त त्यो बाटो त यहाँ सजिलो पार्न पर्यो, नेपालै पनि लाई असर पर्छ भन्न चाहन्थ्यो। र अहिले उसले चीन र उसको त एकदम निकट सम्बन्ध हुन लाग्यो। र चीन 1949मा कम्युनिस्ट रेजिम अथवा कम्युनिस्ट गभर्मेन्ट त्यहाँ स्थापना भएदेखि सबैभन्दा बढी निकट भएको इतिहास है। सोभियत युनियन पनि कम्युनिस्ट, चीन पनि कम्युनिस्ट भएको बेलादेखि अहिलेसम्म सबैभन्दा घनिष्ठ सम्बन्ध गएको 5 वर्ष यता चीन र रुसको छ। रुस त अहिले कम्युनिस्ट कन्ट्री होइन, तर छ, त्यस्तो निकट छन् उनीहरू। त्यसैले रुसलाई पर सार्नुपर्छ भन्ने नीति यहाँ, तर रुस एक्टिभ छ, उसको एम्बेसीमा अब विभिन्न त्यहाँ स्टाफ पनि बढाउँछ। यो त 46 सालमै तयार भइसकेको थियो, 45 सालमै रसियन एम्बेसी यहाँ यत्रो ठुलो किन राख्या भनेर पश्चिमाहरूले आवाज उठाएको थिए। र त्यो बेलामा यो दक्षिण एसिया र केही सेन्ट्रल एसियन राष्ट्रहरूका प्रतिनिधिहरू उनीहरूका गतिविधि मोनिटर यहाँबाट गर्ने, सरसल्लाह यहाँबाट दिने, यसलाई लिसनिङ पोस्ट बनाउने भन्ने उसको अभियान हो भनेर पश्चिमाहरूका टिप्पणीकारहरूले भन्थे। त्यसैले ऊ एक्टिभ छ अनि चीनलाई पनि सहयोग हुन्छ भन्दाखेरि नेपालमा नहुने छैन। अनि नेपालबाट त्यहाँ आयो भने त नेक्स्ट टार्गेट त रुस हो। रुसको 2/3 भन्दा बढी भाग त एसियामा छ, चीनसित त त्यत्रो विशाल टेरिटोरी जोडिएकै छ, सेन्ट्रल एसियन मुलुकसित जोडिया छ र रुसलाई केही त्यहाँ प्रक्षेपण गर्न सक्यो भने सेन्ट्रल एसिया आफ्नो पकेटमा आउँछ, रुसबाट अलग्याउन सकिन्छ भन्ने उनीहरूको छ।
पश्चिमाहरूको भनाइ। अनि उसलाई युरोपबाट एउटा अठ्याउने, एउटा सेन्ट्रल एसियाबाट अठ्यायो भने त रुस त क्र्यापच्यापमा पर्छ भन्ने उसका विश्लेषकहरूको भनाइ छ। त्यसैले रुस अगाडि छ र रसियनहरू र निर्मल निवासहरूसँग पनि केही वर्ष यता सम्पर्क छ, यो चाहिँ हो। किन दरबार निकटकाहरूले नै रसियनहरूसँग निकट भएका व्यक्तिहरूसित अलिकति हेलमेल बढाएको जानकारी मलाई छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मञ्च दिनुभयो, हार्दिक धन्यवाद।